नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यही साता भएको इजरायली प्रधानमन्त्रीसँगको भेटपछि अमेरिकाले भोलि शनिबार इरानसँग प्रत्यक्ष वार्ता गर्ने भएको छ। यदि तेहरानले सम्झौता गर्न असफल भयो भने ऊ ठूलो खतरामा पर्ने भन्दै ट्रम्पले चेतावनी नै दिइसकेका छन्। त्यसैले यो वार्ता विश्वकै लागि प्रतीक्षारत बनेको छ। यदि दुई देशबीच प्रत्यक्ष वार्ता सफल भयो भने ट्रम्पले 7 वर्ष अघि ओबामा युगको परमाणु सम्झौता त्यागेपछि दुई देशहरू बीचको पहिलो आधिकारिक आम्ने सामने वार्ता हुनेछ। तर अर्कातर्फ भने सो वार्ताले अझ बढी गम्भीर परिस्थिति निम्तन सक्ने आंकलनहरू गरिन थालेको छ। कारण इरानले गत अक्टोबरमा इजरायलको सटिक हवाई हमलाहरूका कारण आफ्ना प्रमुख परमाणु स्थलहरू वरपरको हवाई रक्षा गुमाएको छ। त्यसैले पनि अब इरानले मध्यपूर्वमा आफ्ना प्रोक्सी बलहरू हमास, हिजबुल्लाह र हाल सिरियाबाट हटाइएको असद सरकारमाथि इजरायललाई प्रतिशोधको धम्की दिन निर्भर गर्न सक्ने अवस्था छैन। यही बीचमा इरानसँगको परमाणु कार्यक्रम बारेमा प्रत्यक्ष संवाद गर्न भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले घोषणा गरेपछि चासो बढेको छ। त्यसैले आज हामी यही विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका र इरान बीच शनिबार परमाणु सम्झौताका लागि प्रत्यक्ष वार्ता हुने सम्भावना रहेको छ। राष्ट्रपति ट्रम्पले सोमबार अमेरिका र इरान बीच यसबारेमा उच्च स्तरमा छलफल भइरहेको बीबीसीले जनाएको छ। उनले सहमति नभए इरानका लागि त्यो धेरै नराम्रो दिन हुने चेतावनी दिइसकेका छन्। गत महिना इरानी सर्वोच्च नेता आयतुल्लाह अली खामेनीले प्रत्यक्ष वार्ताको प्रस्ताव खारेज गरेपछि ट्रम्पले सैन्य कारबाहीको चेतावनी दिएका थिए। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग व्हाइट हाउसमा भेटेपछि ट्रम्पले यो वार्ताको बारेमा खुलासा गरेका थिए। नेतन्याहुले पनि इरानले परमाणु हतियार बनाएमा इरानमाथि आक्रमणको धम्की दिँदै आएका छन्। अमेरिकी राष्ट्रपतिले ओभल अफिसमा भनेका थिए, हामी शनिबार इरानसँग ठूलो छलफल गर्दैछौँ, प्रत्यक्ष रूपमा कुरा गरिरहेका छौँ, सम्झौता हुन सक्छ जुन राम्रो हुनेछ। ट्रम्पले वार्ता सफल नभए इरान ठूलो खतरामा पर्ने भन्दै भनेका थिए, इरानसँग परमाणु हतियार हुनै हुँदैन, वार्ता असफल भयो भने यो इरानका लागि निकै नराम्रो दिन हुनेछ। इजरायली प्रधानमन्त्रीसँगको भेटमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कूटनीति विफल भएमा सैन्य कारबाहीको सम्भावना रहने पनि बताएका थिए। यसरी इरानी सत्तासँग ऐतिहासिक रूपमा शत्रुतापूर्ण सम्बन्ध रहेको अमेरिकासँग खुलस्त छलफलमा सहभागी हुँदा त्यहाँ विद्यमान रहेका अमेरिका विरोधी भावनामा ठेस पुग्नुका साथै कट्टरपन्थीहरूमाझ खामेनीको वर्चस्व कमजोर हुन सक्ने ठानिएको छ। इरानका विदेश मन्त्रीले ओमानमा अप्रत्यक्ष वार्ता हुने र वासिङटनले सद्भाव देखाएको अवस्थामा इरान र अमेरिकासँग सम्झौताका लागि तयार हुने बताएका छन्, जसमा दुवै पक्षले सम्झौता चाहेकोमा सम्झौता हुने सम्भावना कम भए तापनि त्यसले आधार तयार गर्ने सम्भावना रहेको विश्लेषकहरूको भनाइ छ। इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको आदेशमा ट्रम्पले अघिल्लो सम्झौताबाट बाहिरिएपछि इरानले अमेरिकी अधिकारीहरूसँग प्रत्यक्ष परमाणु वार्तामा बस्न अस्वीकार गरेको छ। यस्तो बेला हुन लागेको आम्ने सामने वार्ता आफैमा ठूलो प्रगति हुने राजनीतिक जानकारहरूको भनाइ छ। तर अर्कातर्फ भने इरानले आफ्नो सम्पूर्ण परमाणु संरचनालाई भत्काउन सहमत हुने सम्भावना निकै कम देखिन्छ। कारण इरानले केही हप्ताहरूमा बमको लागि इन्धन बनाउने थ्रेसोल्ड क्षमता कायम गरेकाले केही महिनामा पूर्ण हतियार बनाउन सक्ने अनुमान गरिएको छ। यहाँसम्म कि गत वर्ष इजरायलसँग भएको मिसाइल आदान प्रदानको श्रृङ्खलामा देशले आफूलाई रक्षा गर्न नसकेको प्रमाणित भएपछि देशले हतियार बनाउनु पर्ने आवश्यकताको बारेमा धेरै इरानीहरूले खुल्ला रूपमा कुरा गर्न थालेका छन्। यसो त वर्तमान परिस्थिति नियालेर मूल्याङ्कन गर्ने हो भने इरानमाथि दबाव बढ्दो देखिन्छ। कारण देशको अर्थतन्त्र पनि सङ्कटमा छ। इरान हाल 32% उकालो लागेको मूल्यवृद्धि, बेरोजगारी तथा देशको मुद्रा अहिलेसम्मकै न्यूनतम बिन्दुमा झर्नु तथा क्षेत्रीय प्रभाव पनि कमजोर बनिरहेको लगायतका विविध समस्याहरूको सामना गरिरहेको छ। यहाँसम्म कि प्रमुख प्रतिनिधि हिजबुल्लाह, हमास र हुथीहरू विफल भइरहेका छन् भने सिरियामा बशर अल असदको सत्ता ढलेसँगै इरानको हिजबुल्लाहसँग महत्त्वपूर्ण सम्बन्ध टुटेर क्षेत्रीय प्रभाव पनि घटेको छ। यता इरानबाट समर्थन पाएको लडाकु समूह विरुद्ध उनीहरूकै भूमिमा ठूला विनाशकारी आक्रमण गरिरहेकोमा आफूसँग कुनै बेला भएको शक्ति देखाउन सक्ने अवस्थामा पनि छैन। वास्तवमा भन्न पर्दा आन्तरिक अशान्ति र क्षेत्रीय जोखिमका कारण इरान एक्लिँदै गएको छ। एकातिर राष्ट्रिय सुरक्षा सल्लाहकार माइकल वाल्ट्स र विदेश मन्त्री मार्को रुबियोले इरानको परमाणु कार्यक्रम पुरै विघटन हुनुपर्नेमा जोड दिने गरेका छन्। अर्कातिर मध्य पूर्व दूत स्टिभ विटकफले यो विवादलाई कूटनीतिक माध्यमबाट समाधान गर्ने बताइरहेका छन्। त्यसैले अहिले दुवै पक्ष समक्ष के गर्ने र के नगर्ने भन्ने चुनौती देखा परेको छ।
त्यसो त अमेरिकाले पनि पारमाणविक गतिविधिलाई सीमित गर्ने वा निगरानीमा राख्ने यस अघिको सम्झौता गर्ने वा इरानका रणनीतिक पूर्वाधार निष्क्रिय बनाउने महँगो सम्झौता मध्येमा एउटा रोज्नुपर्नेछ। उता इरान वैचारिक कारणले आफू एक्लोपनामा पर्न सक्ने सम्भावनाका बारेमा विचार गर्नुपर्ने अवस्थामा छ। इरानको हकमा भने आन्तरिक र बाह्य दबाव बढी देखिन्छ। त्यसैले पनि यदि वार्ता अपेक्षित रूपमा सफल भएमा भने अमेरिका र इरान बीचको सम्बन्धमा नयाँ ढोका खुल्न सक्छ, तर असफल भएमा भने थप अस्थिरता निम्तने सम्भावना उच्च हुनेछ। वार्ता सफल वा असफल जे भए तापनि त्यसको परिणामले इरानको पारमाणविक कार्यक्रमको मार्ग चित्रण मात्र नभई सिंघो मध्यपूर्वको सुरक्षाको भविष्यलाई नयाँ मोडमा पुर्याउनेछ। त्यसका लागि पर्ख र हेर बाहेक अन्य विकल्प छैन। यस्तो कठिन अवस्थामा हुन गइरहेको वार्तालाई तपाईले भने कसरी निहालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।